नमस्कार, स्वागत छ।
बालेन शाहले नेपालमा 100वटा काम गरेको लिस्ट निकालिसक्यो, तपाईँले कान कहिले काट्ने?
अब यो क्वेसन फेरि ननिकाल्नु नि, यो त बितिसक्यो नि।
बालेन शाहले काम गरेन भने कान काट्छु भन्नुभएको थियो नि त।
अनि काम चाहिँ के गरिरहेछ र भने आज
100 दिनमा 100 काम गरेको लिस्ट निकाल्यो सरकारले।
त्यो 100मा एउटा आजको पनि पर्छ होला नि त है, गोरख परिवारको त्यो नि पर्छ 100मा।
गणेश नेपाली
नेपाली परिवार एउटै हो। त्यो 100मा त्यो काम पनि पर्यो।
ए भनेपछि बालेन शाहले गणेश नेपालीको पनि काम गरे।
त्यो काम नि पर्यो नि त। तपाईँले 100वटा काम गरिसक्यो भने चाहिँ मेरो देखाइमा त्यो काम पनि पर्यो बिचमा 100मा,
गणेश नेपालीले आत्मदाह गरेको
त्यो नि पर्यो।
भनेपछि यो बालेन शाहको कारणले हो र भने
अनि कसको कारणले हो त? आज नगर प्रहरी पालेर राख्ने बालेन शाह, अनि उहाँहरूलाई परिचालित गर्ने चाहिँ बालेन शाह, अनि कसले मारेको भन्नु त? जनताले
उहाँले आत्मदाह गर्नुभयो।
आत्मदाह गरेर गर्ने भए त ऊ रुममा पनि त गर्थ्यो होला नि, आफ्नै रुममा गर्न सक्दैन, सडकमा आएर किन गरेको?
भनेपछि बालेन शाहले बाध्य बनायो भन्ने हो।
बाध्य बनाएको, सरकारले बनाएको के?
तपाईँ यहाँ माइती घरमा किन आएको भन्नुहोस् त? त्यही विरोध गर्नु हो?
म त्यसको न्यायको लागि लड्न आएको, गणेश परियारको।
कसको न्याय? गणेश नेपालीले न्याय पाउनु पर्यो भन्ने हो।
हजुर,
के के पाउनुपर्छ उहाँले भन्नुहोस् त?
उहाँले के के पाउनुपर्छ चाहिने भन्दा अब बढी सरकारले होइन, अब यस्तो कर, अब जताततैबाट जनताबाट करहरू लिएर खाइरहेको छ, जताततै गरेको छ, फेरि अहिले भएन भनेर गरिब जनतालाई मर्न बाध्य बनाइरहेछ क्या सरकारले।
गरिब जनतालाई मार्न बाध्य बनायो, कसरी बनायो भने?
गरिब जनतालाई हिजो मारिराखेर आज नि गरिब जनतालाई नि मार्न बाध्य बनाइराख नि त।
गरिब जनताले भोट हालेर बनाएको सरकारले कसरी गरिबलाई मार्यो?
अनि जुन गरिब जनताले भोट हालेर आज जिताएर सरकारमा जुन रिङ्ने कुर्सीमा बसेर चिल्लो कारमा बस्ने बनाउने को त?
हो, जनताले भोट हाले।
को? जनता होइन? अनि त्यही जनताले एक छाक म खाएर आफ्नो बच्चालाई पढाउँछु, हुर्काउँछु, लेखाउँछु भनेर एउटा कहाँ अकट विकट ठाउँबाट आज यो राजधानीमा छिरेर एउटा अर्काको ठाउँमा आफूले केही गर्छु भनेर मिहिनेत गरेर एउटा लोन लिएर एउटा सामान्य मोटरसाइकल किनेर केही गर्छु, पेट छाक खान्छु भनेर गरी खानेलाई पनि आज मर्न बाध्य बनाएन त। अनि कुन सरकारको कुरा गर्नुहुन्छ तपाईँ?
अब के गर्नुहुन्छ त? उहाँले त आत्मदाह गरिसक्नुभयो। यस्तै अब अरू अरू पनि थुप्रै मानिसहरूले सरकारको विरोध गरिरहेछन्, तपाईँले गर्नुभएको छ, जेनजी हो तपाईँ, किन गर्नुभयो सरकारको विरोध?
किन गर्नु त? अब राम्रो काम गरेको भए पो वा भनेर ताली बजाइन्थ्यो, अब राम्रो काम देखिँदैन नि त देशमा।
भनेपछि बालेन शाहले अहिलेसम्म राम्रो काम गरेन हो।
मैले यो कुरा बारम्बार भन्न जरुरी छैन, मैले पहिला नै भनिसकेको छु। यदि बालनले राम्रो काम सायद लाइफमा कुनै 100मा 50% चाहिँ होला, तर गरिबको लागि चाहिँ बालनले कहिले बनाउन सक्दिनँ, यो चाहिँ 100% हो।
तर बालेन शाहले गरिबको चमेली भन्ने गीत गाएका छन्।
गरिबलाई मारेर राख्छ, गीत मात्रै सीमित भयो, व्यवहारमा कहिले लागू भएन नि त।
गरिब जनताको लागि बोल्ने प्रधानमन्त्री हो बालेन शाह,
व्यवहारमा त गरिब जनतालाई मारिरहेको छ के? गीत गाउँदैमा यो सबै कर्तव्य निमिन्छ भन्ने हुन्छ र? छैन न त।
तर गरिबको पक्षमा त बोले नि।
कहिले बोल्यो? कहाँ बोल्यो? खै कहाँ बोल्यो?
पहिलाका नेताहरूले बोल्दैन थिए।
मैले बालनले अहिलेसम्म बोलेको मैले रेकर्ड सुनेकै छैन।
गरिबको चमेली भन्ने गीत छैन भने
ल,
अनि गीत सुन्नु भएको छैन भने?
गीत सुनेर हुन्छ? गीत त विश्वभरि सबैले सुनिसके होला नि त।
अब के गर्नुहुन्छ तपाईँहरू?
खै गरिब बिचरा पीडित भयो, त्यसलाई नमार होइन, त्यसलाई त्यस्तो गर्नुहुन्न। अनि चाहिने भन्दा बढी अनि त्यो कर उठाएर हुन्छ? 10,000 कसले तिर्न सक्छ? अनि सानो एक घन्टाको मिस्टेकले गर्दा 10-10 हजार फाइनमा पारिदिने, मान्छेलाई मर्न बाध्य बनाइदिने। ऊ बिचरा जब एक बोरा चामल किन्नलाई 2000 कमाउनलाई दिनभरि कस्तो गर्मीमा आफूले मिहिनेत गरेर हुन्छ नि, 10,000 एक घन्टामा कसरी तिर्न सक्छ उसलाई?
10,000 तिर्न नसकेको पीडा हो है त्यसो भए।
आखिर आज त्यो धनी भएको भए त्यो पठाउ चलाएर हिँड्थ्यो, धनी भएको भए खरखर 40 लाख भने पनि दिएर तिरेर जान्थ्यो होला नि त। बिचरा गरिब हो नि त, गरिबको लागि त 10,000
तर यस्तो क्या 10,000 त अब सरकारले प्रस्ताव गरेको मात्रै हो क्या, लागू भएको छैन नि त।
कसरी?
10,000 लागू भएको छैन,
यदि लागु नभएको भए किन मऱ्यो त? त्यो मर्न बाध्य किन भएको?
10,000 होइन होला नि त,
किन होइन? किन होइन? 10,000 नभएको भए यो हावामा खालि न्युज बनाइदिएको।
1,000 हो। तपाईँ पनि न्युजको भरमा नबोल्नुहोस् न, वास्तविक के हो त्यसरी बोल्नुहोस् न।
वास्तविक सबै यो मान्छे त्यही कारण हो भनेर एउटा प्रमाण जुटाएर त्यसको हत्या भएको सबैले भनिरहेछ। मैले हावा
यो सरकारको कारणले हत्या भएको चाहिँ तपाईँले भन्ने हो?
होइन, सरकारको कारणले नभए उसको श्रीमतीको कारणले हत्या भएको हो, उसको दाइ भाइको कारणले हत्या भएको हो? भएको होइन नि त, उसको पर्सनल कारणले हत्या भएको हो। जे छ सरकारको नाम जोडिएर सरकारले गरेको हत्या हो नि त। अनि मैले भन्छु अरू मलाई थाहा छैन, यो सरकार भनेको गरिबलाई मार्न आएको सरकार हो, अरू मलाई केही नै थाहा छैन होइन।
तपाईँले सरकारले हत्या गर्यो भन्दै हुनुहुन्छ, तपाईँले गम्भीर आरोप लाउनु भएको छ सरकारलाई।
जब मान्छे सुर्खेतमा, अरू थाहा छैन मलाई, एउटा सुर्खेतमा टेम्पू चलाउँदै गरेको गरिब टेम्पूलाई चाहिँ जङ्गलमा उचित
सरकार गरिबलाई मार्ने बाहेक अरू केही थाहा छैन तपाईँलाई।
के भन्नु न,
गणेश नेपालीले आत्मदाह गर्ने प्रयास गरिसकेपछि जलेकै अवस्थामा पनि त्यहाँको टिट राम्रो भएन क्या, एम्बुलेन्स बोलाइएन, उसलाई चाहिँ हिँडाएर पठाइयो।
जलेकै बेला सकिने होइन। एम्बुलेन्स बोलाएन। जस्तै प्रहरीले पनि हेर्नु न, मानवता छैन हाम्रो देशमा, मानवता हराइसकेको, साँच्चैको हराइसक्यो।
यो के गरेको होला भन्नु?
मान्छे भएर बाँच्नु सकेपछि उसलाई खाने थाहा हुन्छ, उसलाई मैले मान्छे मार्नुपर्छ भने पनि थाहा हुन्न, मानवता भन्ने अलिकति नै छैन। प्रहरीले पनि हेर्नु त्यो भिडियो है, ऊ त छटपटीमा बिचरा कस्तो हेरिसक्नु त छैन भने त्यो देख्दा, त्यो भिडियो देख्दा कसको मन रुँदैन क्या? मन रुनु होइन, म त सायद छटपटेर मै डिप्रेसनमा जान लागिसकेँ उसको त्यो शरीर देख्दाखेरि होइन।
तपाईँ पनि रुनुभयो, धरधरी रुनुभयो।
म नै रोएको नि त, त्यसको शरीर कस्तो मन नै चिरिएर, हामी त मन भएका मान्छे हो नि त। सरकार हामी धन सम्पत्तिमा पुरै राज त्यो गरिबलाई मारेर गरिबका खुन पसिना खाएर हामी चिल्लो कारमा हिँडेको मान्छे होइन नि त, हामी गरिबहरू मन भएको मान्छे हो नि त।
तर सरकारको प्रत्यक्ष त त्यहाँ उपस्थिति त छैन नि। यो अलि सरकारले थाहा छ तपाईँलाई, सुदन गुरुङले इन्डिया लग्न पनि पहल गर्नुभएको थियो, एयरपोर्टमा प्लेन तयार पार्नु भएको थियो।
उपस्थिति छैन। के भन्छ लगन पछिको, यहाँ सुन्नु, लगन पछिको पोतेको काम दिन्छ कि लगन अघिको पोतेले काम दिन्छ?
ए भनेपछि त्यो लगन पछिको पोते भयो।
लगन पछिको पोतेले काम दिन्छ?
बिरामी भइसकेपछि त अब औषधि उपचार गर्नु राज्यको दायित्व हो।
जब ऊ छटपटेर उसको शरीर मरिसकेको शरीरलाई मैले त इन्डिया रिने कुरा थियो, कहाँ भारत रिने कुरा थियो भनेर सम्भावना हुन्छ।
ए भनेपछि त्यो स्टन्ट मात्रै हो?
लगातार मान्छेले सुसुक्क भए त जान्छ होइन, त्यत्रो 2-3 घन्टासम्म त एक आधी मिलियनमा यो त काहीँ माथि पहाडको अकट बिकट ठाउँ होइन नि त, यो त राजधानीमा त एकैछिनमा एम्बुलेन्स लिएर गइदिएको भए तर ऊ नबाँच्थ्यो होला, तर बाँच्ने त सम्भावना थिएन, तर पनि बाँचिहाल्थ्यो कि अलि समयमा व्यवस्थित गरेर होइन। हस्पिटलमा पनि 4 घन्टासम्म कहाँ यहाँ हुङ हुङ भनेर टारे नि त बिचरा होइन।
ए हस्पिटलमा पनि उपचार गरेनन् भन्ने हो?
हस्पिटलमा पनि राजनीति छ, स्कुलमा नि राजनीति छ, रोडमा नि राजनीति, सबैमा राजनीति।
त्यही पुराना दलको राजनीति छ, नयाँ त भर्खर आएको हो।
त्यही राजनीतिले गर्दा आजसम्म अझै पनि जुन गोरख परियार जस्तै युवाले कतिले मर्नुपर्छ, मर्नु पर्ने हो अझै नि, अझै यस्तै चाला हो भने मर्छ, धेरै मर्छ।
अब अन्तमा भनिदिनु, सरकारलाई तपाईँको सुझाव के छ? गणेश नेपालीले कसरी न्याय पाउनुपर्छ?
अब मेरो अन्तिममा भन्न चाहन्छु, जसरी हुन्छ सरकारले न्याय दिनु पर्यो। अब त्यो पिँढीलाई हेर्नु पर्यो कसरी
जसरी हुन्छ भने कसरी न्याय दिनु पर्यो भन्नु न।
अब कसरी भने पिँढीलाई अब उसलाई हेर्नु पर्यो, यो मर्न बाध्य बनाउनलाई कारबाही चाहिँ हुनु पर्यो। कसले दिएको पक्राउ मात्र होइन, त्यसलाई कस्तो कारबाही हुनुपर्छ, जसरी त्यसको शरीर जलाएर आज तडपाएर त्यसको श्रीमतीको सिन्दुर पुछेर एउटा नाबालक छोरीलाई जसरी टुहुरी बनायो नि, त्यसलाई पनि के मैले भने नि आजीवनभरि कारागारमा होस् क्या, कारागार हुनु पर्यो।
3 जना पक्राउ गरिसक्यो सरकारले, आजीवन कारावासको माग गर्नु।
एउटा ज्यान दिने अपराधीले नभएर कसलाई हुने? निर्दोष मान्छे मरेको छ बिना सित्तै गल्ती, यहाँ हत्यारा, यहाँ देश बेची खाने खुलेआम हिँडिरहेछन्। एउटा आफ्नो गरिब दुखी एउटा सानो पनि मिस्टेक नगरेको मान्छेलाई आज मर्नु बाध्य भइरह नि त। उसले त ठुलै अपराध त गरेको थियो होला नि त, गरेको थिएन होला, उसले मान्छेले मारेको थिएन होला होइन, उसले ठुलै चोरी डकैती पनि गरेको थिएन होला, उसले ठुलै बलात्कार पनि गरेको थिएन होला। सामान्य एउटा ठिक छ, एउटा नियमको पालना गर्नुपर्छ, त्यो त सबैलाई थाहा छ नि, तपाईँलाई नि थाहा छ, मलाई नि थाहा छ, सबैलाई थाहा छ। एउटा मिस्टेक पनि त हुनसक्छ नि, उसको केही न केही समस्या पनि त थियो होला नि त, त्यही समस्याले गर्दा नि उसले नियम मिचेर केही गर्न खोज्यो होला नि त। अनि त्यो नियम कानुन छैन भन्छ त, कानुन त गरिबका लागि हामी क्या चमेली ममेली भन्ने त कानुन आएको भन्छ, खै त सर कानुन?
त्यसो भए बालेन सरकारसँग कानुन छैन।
अब त्यही हो, बालन सरकारले सक्दैन भने राजीनामा दिनु सक्नुपर्छ होइन। अब किनभने सरकार भएर सरकारमा बसेको कुनै औचित्य छैन। जब देशलाई गरिब दुखीलाई जबसम्म न्याय दिँदैन, हिजो नि रोडमा आज नि रोडमा छटपटिएर अहिले हुँदा हुँदा जिउँदो शरीरमा पेट्रोल छर्की मर्नुपर्छ भने यो सरकार रहेको कुनै औचित्य छैन। हेर्नु होइन, यो धनीको सरकार हो, यो गरिबलाई मार्न आएको सरकार हो।
ममाथि आरोप लाग्यो भने म चाहिँ वास्ता गर्दिनँ त्यो आरोपलाई। म एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु।
नागरिकहरूले के भनेका छन् भने युवाहरू यसरी सडकमा भौतारिनु हुँदैन भनेर भनिरहेछन्, के भन्नुहुन्छ?
हजुर, नागरिकहरू यसरी सडकमा भौतारिनुहुन्न भन्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नागरिकहरू चाहिँ कुन चाहिँ ठाउँमा स्थिर छ त, त्यो ठाउँमा स्थिरता देखाउनु पर्यो नि त नागरिकहरूलाई त। हामी जस्तो युवालाई मेन त हामी जस्तो युवालाई त स्थिर हुन बनाउनु पर्यो नि त, व्यवस्थापन बनाउनु पर्यो नि त।
अब तपाईँले देखिहाल्नुभयो, हिजो मात्रै एकजना गणेश नेपाली भन्ने युवाले आत्मदाह गरे र उहाँको आज मृत्यु भयो। अहिले सामाजिक सञ्जालमा पुरै छाइरहेको छ, यो सरकारले गरेको हो?
यो सरकारले गरेको हो हो नै भन्छु म चाहिँ, किनभने अहिले 10,000को चिटको कानुन बनाएको छैन, उहाँले त्यसमा कार्यान्वयन गरिदिनु भएछ। त्यही भएर उहाँ अब अलिकति मेन्टली पनि डिप्रेसनमा हुनुहुन्थ्यो होला, अनि उहाँले त्यो त्यो बाटो रोज्नुभयो होला।
सरकारले कानुनै नबनाइकन चिट काट्ने नियम लागू गरेको भन्ने आरोप,
अभिव्यक्ति छ। आरोप भन्नाले पनि अब नकाटिकन त उहाँले पनि त्यो डिसाइड त गर्नु भएन होला नि त।
तर कानुन त बनाएको छैन। एउटै कारण चिटको मात्रै त नहोला, अरू अरू पनि त थिए कि भन्ने पनि आरोप छ नि त।
अरू पनि थियो होलान्, उहाँ मेन्टली पनि अलिकति अप्स एन्ड डाउन होला, त्यो चाहिँ थाहा भएन मलाई, उहाँलाई पनि थाहा होला त्यो कुरा चाहिँ। अब उहाँ भित्र गइसक्नुभयो, अब उहाँ जहाँ जानुभएको छ उहाँको स्वर, उहाँको आत्माले राम्रो पाओस्, सफल होस् उहाँको।
अब नेपाली जनताले चाहिँ जेनजीको सरकार आएको छ, जेनजी सरकारले चाहिँ राम राज्य लागू गर्छ, सबै युवाहरू अर्थात् वृद्धहरू सबै बेरोजगारहरूले काम पाउँछन् भन्ने थियो क्या। तपाईँहरू ल्याएको सरकारले त केही कामै गरेन।
हाम्रो सरकार भन्न मिल्दैन के भाइ,
अनि तपाईँहरू जेनजी लडेर ल्याएको सरकार होइन भने
हामीले यो चाहेको थिएनौँ नि त।
ल्याउन त ल्याएको हो नि। सुदन गुरुङ तपाईँहरूको लिडर, बालेन शाह तपाईँहरूको लिडर, 2 दिन पुरा नेपाल जलाउनु भयो
लिडर भयो कि बालेन शाह एउटा स्ट्याटसको भरमा लिडर बन्छ भने म पनि हजारवटा स्ट्याटस हालिदिन्छु नि त दिनमा, म पनि लिडर बन्न मिल्छ त?
भनेपछि बालेन तपाईँको लिडर होइन, सुदन गुरुङ
होइन। सुदन गुरुङ कसरी लिडर हुनुभयो? उहाँ त अनि मन्त्री नै बन्न भनेर माइती घरमा त बुरुक बुरुक उफ्रिनु भएको थियो त, होइन र? तपाईँले पनि देख्नुभयो, मैले पनि देखाएको।
भनेपछि केही समस्या आइपऱ्यो भने हामी जेनजी होइनौँ पनि भन्न बेर छैन तपाईँले।
अहिले जेनजी कहाँ चाहिँ छ त? जेनजीको नाम निशाना छ कहीँ?
तपाईँ हामी जेनजी हौँ भन्दै हुनुहुन्थ्यो त,
तपाईँ हामी कसरी जेनजी हौ भनेको थिएँ र मैले?
तपाईँ जेनजी होइन त्यसो भए आज?
उमेरको हिसाबले चाहिँ जेनजी हो, तर अहिलेको कामको कारण देख्दाखेरि चाहिँ हामी जेनजी होइनौँ भन्न चाहिँ रुचाउँछौँ।
म गरिबबाट धनी बन्छु हैन, म आफ्नो सपना पुरा गर्छु भनेर उनी त्यसरी श्रम गर्न काठमाडौँ सहर आइपुग्दैन थिए नि त हैन। सानो कुराले मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउँदैन नि त। यो कुरा त रहस्य त अझै खुल्न सकेको छैन नि त, सत्य तथ्य त अझै खुल्न सकेको छैन नि त। कतिले 10,000 भनेको छ, कतिले 1000 भनेको छ, कतिले केही भनेको छ, अनि खुल्लै सकेको छैन। अनि अर्को कुरा के भने जस्तै अघि म पब्लिक बस चढ्ने मान्छे हो नि त, म एउटा गाडीमा आएको थिएँ जुन कि म यता पुरानो बानेश्वरबाट हनुमान थानबाट हुँदै आएको थिएँ भने टेम्पूमा आएको थिएँ। त्यहाँ टेम्पू चालकले के भन्नुभयो भने हाम्रो पीडा कसले बुझिदिने, यहाँबाट आउनु पर्यो, भिरकुटी मण्डपमा झर्ने प्यासेन्जर छ भने उसले के भन्छ, अनि मैले भिरकुटी मण्डपमा त्यहाँ के अरे पार्किङ छैन, रोक्न मिल्दैन भनेको छ, तर भिरकुटी मण्डपमा झर्ने प्यासेन्जरलाई मैले सुन्दर लिएर झारिदिने त होइन, ऊ त्यो प्यासेन्जर मसँग रिसाउँछ नि त, हाम्रो पीडा कसले बुझ्दिने, हामीले कहाँ रोक्ने, त्यो व्यवस्थापन त राज्यले गर्नुपर्ने हो नि त भनेर त्यसरी पीडित छन् कि नागरिक। अनि सचेत बनाउनु पर्यो नि त होइन, सचेत बनाउनु पर्यो नागरिकलाई, त्यो व्यवस्थापन गरिदिनु पर्यो। सिधै उसलाई मानसिक टर्चर दिएर आत्मदाह गर्नसम्म बाध्य बनाउन सरकार दोषी हुँदैन, उसको दोष कसरी देखिन्छ त?
जस्तै तपाईँले जुन अहिले ट्राफिक व्यवस्थापनको कुरा गर्नुभयो होइन, अनि जुन खाले अहिले पछिल्लो अवस्थामा जुन फाइनको कुराहरू गर्दाखेरि, जोरिमानाको कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरू जस्तो जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अफवाह फैलाइयो, यो हामीले भर्खर प्रपोजल मात्रै तयार गरेको, यो त सदनमा प्रस्तुत गर्नै बाँकी छ, त्यसमा त अब सदनमा पास हुने नहुने कुरा पनि होला, अरू विज्ञहरूको सल्लाह लिने कुरा होला। तर तपाईँहरू जस्तो अभियन्ताहरूले कसरी भयो भने यो त आजै यो जरिवाना जुन 500देखि 1 लाखसम्मको जरिवाना भन्ने कुरा छ, यो चाहिँ अफवाह फैलाइयो भनेर चाहिँ गृहमन्त्रीज्यूले भन्नुभएको छ, यसलाई चाहिँ कसरी लिनु?
मान्छेको ज्यान गइसकेपछि पनि त्यो अफवाहसँग जोड्ने कुरा रहन्छ। यदि उनले दिनभरि राइडर गरेको पैसाले उनको कर तिर्न भ्याइन्थ्यो भने उनी आत्मदाह गर्थे त? मुगुको मान्छे यहाँ आएर श्रम गर्छ गर्ने आँट र हिक्मत राख्छ भने राज्यको कर तिर्ने हिक्मत उसले राख्न सक्दैन थियो। जति उसको कमाइको स्रोत थियो त्यति अनुसारको उसको कर भएको, उसले तिर्नुपर्ने कर भएको भए, शुल्क भएको भए।
त्यही त उहाँले आवेगमा यस्तो कदम उठायो भन्ने कुराहरू छ।
म स्वतन्त्र नागरिक हो, मैले त्यत्तिकै पेट्रोल खनाएर मर्छु मर्छु मर्दैन होला नि त। ऊ हिजो मात्रै राइडर गरे हो उसले, होइन होला नि त। ऊ त राइडरै गरेर बाँचेको मान्छे हो नि त, ऊ त पठाउ नै गरेर चलेको मान्छे हो नि त। किन गर्यो उसले आत्मदाह? कसले बनायो उसलाई आत्मदाह गर्ने? बाध्य कसले पार्यो? अनि गृहमन्त्रीले अफवाह फैलायो भनेर हुन्छ र उहाँ पो टक्क सरकारी गाडीमा चढ्नुहुन्छ, उहाँलाई त्यो थाहा छैन होइन। उहाँले खाना खाँदै गर्दै गर्दा माछामा काँडा हुँदैन, माछामा काँडा आउँदा उहाँले त्यो
माछामा होइन कि अम्लेटमा चाहिँ माछाको काँडा पऱ्यो हो क्या। तपाईँहरूले नि गलत गलत सूचना प्रसारण गर्नुहुन्छ क्या।
सुन्नु न होइन, ठिक छ। अनि अन्डाको अम्लेटमा काँडा आयो भनेर उहाँले जरिमाना लगाउने उहाँ, अनि उहाँले सुकुम्बासीहरूलाई त खानामा किरा दिनुभएको छ, उहाँलाई कति जरिमाना तिर्ने त्यो पनि प्रश्न उठ्ला होइन। सिंहदरबार जलाउनेलाई कति जरिमाना गर्ने त्यो पनि उहाँहरूले बनाउनु होला होइन। डिस्कर्टमा सल्लाह गरेर स्कुल ड्रेसमा गएपछि गोली चल्दैन है भनेर आगोमा जाऊ तिमीहरू आगोमा जलाउँदैन भने जस्तै उहाँहरूले आन्दोलनको अगाडि लिएर बच्चा मार्ने उहाँहरूलाई कति जरिमाना हुन्छ होइन, त्यो पनि आउँछ होला कुरा।
होइन, ती विषय त छलफलका विषय भए।
अनि त्यसो हुँदै गर्दा, त्यही त त्यसो हुँदै गर्दा नै त्यही त त्यो त्यही विषयमा जोडिने हो क्या, तिनै मान्छेको विषयमा जोडिने हो।
सुन्नु न, हामी अलिकति विषयभन्दा बाहिर गयो क्या तपाईँ। ती जस्तै यो विषयमा हिजो जुन गृहमन्त्रीले जुन कदम चाल्नुभयो, जुन एक्सन ओरिएन्टेड, उहाँले चाहिँ बेलुका लगभग 10 बजीदेखि बिहान लगभग 6 बजेसम्म उहाँ चाहिँ गणेश नेपालीलाई बचाउन सकिन्छ कि भनेर जति प्रयास गर्नुभयो, त्यो कामलाई चाहिँ कसरी लिनु?
सरकारले कुनै पनि प्रयास गरेको छैन। गृहमन्त्री जति घटनामा उपस्थित हुनुहुन्छ उहाँ कन्टेन्ट क्रिएटरको लागि अनुहार बिकाउनलाई, स्टन्ट गर्नलाई उपस्थित हुनुहुन्छ। उहाँ म विरोधका लागि विरोध कसरी?
तपाईँहरू विरोधका लागि विरोध मात्रै गर्नुहुन्छ,
उहाँ एउटा अभियन्ता हो, सीमित मान्छेलाई न्याय दिनलाई गृहमन्त्री हुनुहुन्छ।
विगत नकोट्याउनु न। विगत त उहाँ पानी बाँड्ने मान्छे भनेर भन्नुहुन्छ नि।
अहिले विगत होइन, प्रेजेन्ट नै हो यो, विगत होइन, पास्ट होइन, प्रेजेन्ट नै हो, भर्खरैको केस हो। उहाँ गृहमन्त्री हो, माइतीघरमा भएका सबै टेन्ट उठाएर सबैलाई न्याय दिने, समग्र नेपाली समुदायलाई न्याय दिने ठाउँमा हुनुहुन्छ, त्यो नीति तथा कार्यक्रम ल्याउने ठाउँमा हुनुहुन्छ, त्यो बजेट ल्याउने ठाउँमा हुनुहुन्छ। उहाँ किन सडकमा आएर फोटो खिच्न जरुरी छ?
अनि तपाईँहरू कस्तो गर्नुहुन्छ?
छ अनि उहाँले न्याय सुन्नु सुन्नु सुन्नु, उहाँको लागि एकैछिन यो क्वेसनलाई मलाई क्लियर गर्न दिनु,
तपाईँ सुन्नुहोस् न, यदि गृहमन्त्रीले यहाँ आउनु भएन अथवा समस्या सुन्नु भएन भने गृहमन्त्रीले कान थुनेर बसेको छ भन्ने प्रश्न गर्ने।
यो क्वेसनलाई क्लियर गर्न दिनु एकैछिन।
सुन्नु न, मेरो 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 प्रश्न सुन्नु न पहिला। गृहमन्त्रीले कसैको समस्यै सुनेन भने कान थुनेर बस्ने भनेर कराउने, उहाँ आएर तपाईँहरूको समस्या चाहिँ के हो त, कसरी चाहिँ हल गर्न सकिन्छ भनेर बुझ्नु भयो भने फेरि कन्टेन्ट क्रिएटर स्ट्यान्डबाजी गर्यो भनेर आरोप लाउने, यो त विरोधका लागि विरोध, किनभने तपाईँहरू फरक पार्टीबाट भएकै कारण विरोधका लागि विरोध गर्ने हो।
कसरी हामी फरक पार्टी आज मात्रै रासोपा मात्रै आएर नेपालमा फरक पार्टी भयो हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त हिजो पनि फरक
त्यही त, तपाईँ विगतबाटै फरक पार्टीमा हुनुहुन्छ, त्यही भएर अस्तित्व मेटाउँदै हुनुहुन्छ तपाईँहरू।
पार्टी थियो होला नि त, हिजो पनि फरक पार्टी थियो होला नि त, आज रासोपा मात्रै आएर फरक पार्टी भयो हो त? होइन। यहाँ फरक पार्टी भएका फरक विचार भएका मान्छे छन्, फरक भाषा भएका मान्छे छन्, फरक फरक उनीहरूको लुवाइ खुवाइ भएका मान्छे छन् होइन, सबै छन् नेपालमा। एउटा रासोपा सरकार, एउटा रासोपा रवि लामिछाने, एउटा रासोपा बालेन, एउटा सुदन मात्रै भएको देश होइन यो, होइन। तपाईँ त्यसरी क्वेसन नगर्नुहोस्। जुन गणेश नेपालीको कुरामा उहाँले जति भरपर लागू गर्नुभयो भने तपाईँहरूले देखिरहनु भएको छ लखेटी लगेको होइन। एउटा राइडर त्यो बाइकको पेट्रोल निकालेर छर्किएर मरुन्जेलसम्म के हेरेर बसेको, के हेरेर बसेको? सेकेन्ड कुरा, त्यहाँबाट धक्कड पक्कड गरी ल्याउन मानवता थिएन, एम्बुलेन्स थिएन, हस्पिटल पुर्याइसक्दासम्म 2 घन्टा उपचार नपाउनु, हस्पिटलमा 2 घन्टा उपचार नपाउनु, त्यति बेला खोइ हस्पिटलमा 2 घन्टासम्म गणेश नेपालीले उपचार नपाउनु खोइ 50% शरीर जल्यो भने मात्र मान्छे मर्नेसम्म पुग्छ के, तैपनि उसले टाइमिङमा उपचार पायो भने, राम्रो हेरचाह पायो भने कतिपय केसहरू 80 देखि 90% जलेका केसहरू पनि उनीहरू रिकभर भएका हुन्छन् के।
त्यहाँ त कमजोरी देखियो, त्यहाँ त कमजोरी भएन भन्ने त कसैले भनेकै छैन।
तर हिजो जलेको केस आज तुरुन्तै मर्न कति लापरवाही थियो सरकारको, किन उपचार गरिएन, किन 2 घन्टासम्म हस्पिटलमा थुनेर राखियो, उनलाई किन हेरिएन? त्यहाँबाट त्यति जलेको छ, धक्कड पक्कड ल्याउन उनीहरूसँग त्यो मानवता हो? यो राज्य हो उसको लागि? यो राज्य हो त्यो
अब त्यसो भए समाधान के हो त? समाधान पनि बताइदिनुहोस् न, प्रश्न त धेरै उठाउनु भयो।
समाधानको कुरा अहिले फर्स्ट अफ अल उसको परिवारको लाई सुरक्षाको कमी छ। अनि अर्को कुरा, कतिले 10,000 भनेको छ, कतिले 1000 भनेको छ, कतिले के भनेको छ, सत्य तथ्य के हो? घटना श्रीकृष्ण विकको
त्यो त छानबिन समिति गठन गर्नुभएको छ।
जस्तो पैसाको लागि पैसामा घटना नमिलोस् होइन, बिचौलियाहरू धेरै छन्, पैसामा घटना नमिलोस्, न्याय पैसामा किनबेच नहोस्, सत्य तथ्य उनलाई आत्मदाह गर्न बाध्य किन बनाइयो?